हाम्रो देवीलाई पूजा गर्ने अकेजन थियो, दुर्गा भवानीलाई पूजा गर्ने अकेजन थियो। त्यो अकेजनको स्पेसल एपिसोड टेलिभिजनमा बनाउँदा मैले एसिड आक्रमणमा परेका बिन्दबासिनीजी लगायतका दिदीबहिनीहरूलाई सँगै राखेर देवीहरू हुन् उनीहरू भनेर, पूज्य छन् यिनीहरू, यी देवीहरू हुन्, देवीको प्रतीकका रूपमा राखेर अन्तर्वार्ता गरेर यो विषयमा आफ्नो तर्फबाट एउटा जोड लगाउने कोसिस म हिजोदेखि गर्दै आएको थिएँ। त्यतिखेरदेखि नै यो विषयमा एकदमै जोरदार आवाज उठाउँदै आएको एउटा अभियन्ताको रूपमा आफू रहेको हुनाले मैले निरन्तर उठाएको यो कुरालाई राजनीतिमा आउँदाखेरि पनि मेरो मानसपटलमा सधैँ रहिरहेको थियो। साँच्चै नै गर्व लागेको छ कि बिन्दबासिनी कंसाकार यो पार्लियामेन्टको ब्युटी, देशको ब्युटी, अन्य जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू देशलाई जलन विधेयक ल्याएर झन् अझ बढी त्यो सुन्दरता कानुनी रूपमा ल्याउनको लागि लागि पर्नु भएको छ। हामीलाई र विशेष गरेर मलाई यो पार्टीको सभापतिका हिसाबले एकदमै धेरै यो एउटा खुड्किलोमा पुग्न सकेकोमा गर्वको महसुस भएको छ। र आज मलाई संसारका पार्लियामेन्टहरूमा के छ कसो छ थाहा छैन, सायद संसारकै पहिलो र दुर्लभ पार्लियामेन्टेरियनको रूपमा रास्वपाको प्रतिनिधित्व गर्दै बिन्दबासिनी कंसाकार आउनुभएको छ। यो एउटा रिप्रेजेन्टेसन मात्र होइन, सामान्य कुरा मात्र होइन। जलन, अझ विशेष गरेर हामीले आज कुरा गरेको एसिड को जलन, यो पीडा अन्त्य गर्नको निमित्त कानुनी रूपमा उपचार, मान्छेले आफूले पाउने उपचारका जटिलता यी त छँदैछन्, तर कानुनी उपचारको सुनिश्चितता नगर्दाखेरिको जुन अवस्था थियो त्यसलाई सुनिश्चित गर्न एक एसिड आक्रमणको पीडित स्वयं कानुन बनाउने ठाउँमा पुगिसक्दाखेरि पनि हामीले जलन विधेयकलाई अगाडि बढाएर न्याय दिन सक्ने काम गर्न सकेनौँ भने यो धिक्कार हुन्छ हामी सबैका लागि। त्यस कारणले म स्पष्ट रूपमा यो कुरा राख्न चाहन्छु, केवल हाम्रो पार्टीको रिप्रेजेन्टेसन मात्र होइन बिन्दबासिनी कंसाकार। बिन्दबासिनी कंसाकार ती सयौँ हजारौँ जलनको पीडामा बस्नुभएका ती तमाम दाजुभाइ दिदीबहिनीहरूको प्रतिनिधित्व हुनुहुन्छ। यहाँको मात्र होइन, संसारभरिका जलन पीडितहरूको प्रतिनिधित्व गरेर नेपालको पार्लियामेन्टलाई रिप्रेजेन्ट गर्ने एउटा ल मेकरका रूपमा, सांसदका रूपमा बिन्दबासिनी कंसाकार आउनुभएको छ। पार्टीका रूपमा, राजनीतिक दलका रूपमा हामीले गर्व गर्ने ठाउँ छ, तर देशले नै गर्व गर्ने ठाउँमा पुग्नका लागि हामीले केही काम गर्नुपर्नेछ। यो बाटोसम्म त आइयो, यहाँसम्म त आइयो भने अबको बाटो त जसरी पनि चलिन्छ। म सबै साथीहरूलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु र हाम्रा तर्फबाट गर्नुपर्ने सम्पूर्ण एफर्ट, सम्पूर्ण प्रयासहरू हामी 100% एफर्ट लगाएर हामी काम गर्नेछौँ। कहिलेकाहीँ बोलेर मात्र हुँदैन भन्ने थाहा छ, तर बोल्नुपर्ने ठाउँमा बोल्नु पनि पर्छ, बोल्नु पनि पर्छ, गर्नु पनि पर्छ। त्यसैले यो प्रतिबद्धताको बाटोमा हामी निकै कदम अगाडि आइसकेका छौँ। म सबै दिदीबहिनीहरूलाई, सबैलाई के अनुरोध गर्न चाहन्छु भने अब हामी पार्लियामेन्टमा छौँ, हामी मात्र छैनौँ, तपाईँहरू मध्येकै एक सशक्त आवाज बिन्दबासिनी कंसाकार पनि पार्लियामेन्टमा हुनुहुन्छ। यस्तो बेलामा देशले जलनका पीडितहरूलाई न्याय गर्नेछ र भर्खरै उहाँ बिन्दबासिनीजीको नेतृत्वमा हामीले एउटा जलन विधेयक नै दर्ता गराएका छौँ। त्यो छलफल गरेर त्यसलाई टुङ्गोमा पुर्याएर न्याय दिने कुरामा कानुनी रूपमा सुनिश्चित गर्ने, कोही भाषणमा गएर भन्ने होइन, म गर्नेछु भन्ने होइन, गरेर देखाउनुको निमित्त हामी कटिबद्ध भएका छौँ। केही समय धैर्यपूर्वक हाम्रो साथमा रहनुहोला। यहाँले अनुभव गर्नुभएको ती तिता अनुभवहरू त्यो इतिहास बनोस्, भोलिका दिनमा त्यस्ता अनुभवहरू कसैले पनि लिन नपरोस्। म चाहे महिला हुनुहुन्छ चाहे पुरुष हुनुहुन्छ, जलनबाट पीडा भोग्नुभएका सबै साथीहरूलाई आज विशेष गरेर एसिड आक्रमण विरुद्धको अभियान दिवस, चौथो दिवसका यो बेलामा यहाँ उभिएर म सबैलाई सहानुभूति होइन, कानुनी रूपमा तपाईँको हक, तपाईँको अधिकार दिलाउने लडाइँमा हामी लडिरहेका छौँ। त्यो एकबद्धतामा हामी छौँ, सँगै तपाईँसँगै उभिएका छौँ भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यो छलफललाई निरन्तरता दिनुहोला। म अर्को कार्यक्रमको लागि जानुपर्ने पनि छ। मलाई खुसी लागेको छ आजको यो कार्यक्रम मैले छुटाइनँ, किनभने दौडा दौड चलिरहेको बेलामा पनि यो एकदमै टाइट सेड्युलका बिचमा पनि थोरै समय निकालेर आफै उपस्थित हुन पाइयो, यो मेरो लागि असाध्यै खुसीको विषय हो। र यो लडाइँमा यति कुरा भन्छु, फेरि पनि दोहोऱ्याएर तेह्र्याएर भन्न चाहन्छु कि यो लडाइँमा तपाईँले आजसम्म लडेर यहाँसम्म आउनुभयो, त्यो लडाइँमा धेरै तपाईँहरूले, राज्यले तपाईँलाई साथ दिएको होइन, समाजले, परिवारले केही साथ अवश्य पनि दियो होला, तर एक हिसाबले मूलभूत रूपमा यो लडाइँ तपाईँहरू पीडितहरू एक्लै लड्नुभएको लडाइँ हो। तर संयोगले यो लडाइँमा अब हामी पनि आएका छौँ। म यति भन्छु, तपाईँहरू एक्लै हुनुहुन्न, त्यो कुरा प्रमाणित गरेर हामी देशलाई यो विधेयकमा छलफल गरी यसलाई पास गर्ने कुरामा अग्रसरता देखाएर प्रमाणित गर्ने बाटोमा लाग्नेछौँ। हस्, म फेरि पनि यहाँहरूलाई आजको कार्यक्रम आयोजना गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै मैले बिदा पनि मागेँ। यो छलफललाई निरन्तर अगाडि बढाउनुला।
स्टार्टिङ हुने बित्तिकै हामी यसलाई चाहिँ विशेष पहल गरेर अगाडि लिएर जान्छौँ र यसमा चाहिँ मेरो साथीहरूलाई सहयोग चाहिँ तपाईँहरूले अलिकति बढी बोलिदिनु भयो भने यसलाई सदनमा चाहिँ अन्य विधेयकभन्दा यो फरक छ र अन्य विधेयकमा पार्टीगत रूपमा तपाईँको सत्तापक्ष प्रतिपक्ष विभिन्न बहसहरू चल्न सक्छ, तर यो विषयमा त्यति धेरै यो चल्यो भने यसमा जनताको साथ पाइने सम्भावना छ। त्यस कारणले चाहिँ तपाईँहरूले यसलाई अलिकति नजिकबाट वाच गरिदिनु होला मेरो अनुरोध। त्यो भयो भने हामी सबैका लागि र हुने भविष्यमा हुने घटनाहरूको समाधानका लागि चाहिँ एउटा पहल कदमी र एउटा कानुनै बन्छ र यहाँले भने जस्तो पक्कै पनि कानुनहरू नेपालमा धेरै छ, हुँदाहुँदै पनि त्यसलाई कार्यान्वयनको पार्ट ठुलो एकदमै फितलो छ। त्यसकै लागि हामीहरू पनि राजनीतिक दल खोलेरै आएका हौँ, हामीले बुझेको त्यही कुरा बुझेरै आएको हुनाले आउने दिनमा त्यसलाई बढीभन्दा बढी कार्यान्वयनको पार्टमा हाम्रो पनि ध्यान गइराखेको छ र जान्छ पनि। मैले यहाँलाई यति भन्दै आज यो कार्यक्रम आयोजना गर्नलाई बिन्दबासिनीजीले जुन पहल गर्नुभयो त्यसलाई धन्यवाद दिन चाहन्छु। र अब हाम्रो तर्फबाट अब यसलाई चाहिँ पार्टीको कार्यक्रम नभएर यसलाई यहाँहरूले यो संयोगले पार्टी कार्यालयमा हामीले गरे तापनि यो चाहिँ राजनीतिक दलको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रम नभइकन एउटा जलनको पीडालाई हामी आउने दिनमा यसलाई कम कसरी गर्न सकिन्छ र भएको पीडा भएका साथीहरूलाई सान्त्वना होइन, हामी सँगै छौँ तपाईँहरूसँग र अब केही गर्नुपर्छ है भनेर त्यो एउटा प्रतिबद्धताको लागि गरिएको कार्यक्रम हो। म यति भन्दै आजको कार्यक्रम सकिएको पनि घोषणा गर्दछु।